यस भिडियोमा म फेरि पनि क्लास 9 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीको क्वेसन नम्बर 11, कोअर्डिनेट ज्योमेट्रीकै डिस्टेन्स बिट्विनकै है, डिस्टेन्स बिट्विनकै क्वेसन नम्बर 11 लिएर म उपस्थित भइसकेको छु। यो भिडियोमा फेरि पनि हामी अगाडिको जस्तै प्रब्लमहरू गर्नेछौँ है त। अब अगाडि चाहिँ हामीलाई के दिएको थियो भने अगाडि चाहिँ दुईटा पोइन्ट दिएको थियो अनि हामीले डिस्टेन्स चाहिँ निकाल्नु पर्ने थियो है। 11बाट चाहिँ अब थोरै अलिकति मात्रै चेन्ज हुन्छ, खासै गाह्रो चाहिँ छैन है। अब यहाँ हेरौँ त, यहाँ if the distance between the points P र Q भन्ने हामीलाई दुईटा पोइन्ट दियो है, दुईटा पोइन्ट दियो। अगाडि के थियो त? अगाडिको प्रब्लमहरूमा हामीले के गरेका थियौँ? दुईटा पोइन्ट चाहिँ हामीलाई गिभन हुन्थ्यो अथवा एउटा पोइन्ट गिभन भयो भने अर्को पोइन्ट चाहिँ ल्याङ्ग्वेजमा भन्थ्यो है। हामीलाई कुनै पनि गाह्रो थिएन, समस्या थिएन। तर यहाँ चाहिँ अलिकति मात्रै फरक तरिकाले दिएको छ है त। अब कस्तो कस्तो फरक तरिका हो त्यो हामी गरि नै हाल्छौँ है। अब यहाँ के भनेको छ भने दुईटा पोइन्ट हामीलाई दिएको छ अनि डिस्टेन्स पनि दिएको छ क्या। If the distance between भन्यो नि त, यो दुईटा पोइन्ट्स बिचको डिस्टेन्स चाहिँ हामीलाई 5 युनिट्स गिभन छ अनि find the value of x भन्यो। ए यहाँनिर एक्स छ कि छैन? हो, यहाँ चाहिँ हामीलाई डिस्टेन्स पनि दियो अनि दुईटा पोइन्टमा एउटा पोइन्ट चाहिँ नोन दियो दुइटै, अनि अर्कोमा चाहिँ के दियो त? एउटा नोन दियो, एउटा अननोन दियो। हो, यो अननोनको भ्यालु चाहिँ हामीले निकाल्नु पर्यो। अब कसरी निकाल्ने? कसरी निकाल्ने? यहाँ के भनेको छ? डिस्टेन्स बिट्विन भनेको छैन? हो, यही डिस्टेन्स बिट्विनको फर्मुला लगाएर निकाल्ने। डिस्टेन्स बिट्विन यो यति कुरा देख्ने बित्तिकै हामीलाई के थाहा हुनु पर्यो? Root under x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर दिमागमा आइहाल्नु पर्यो है त। यदि त्यो फर्मुला मात्रै याद छ भने पनि कुनै समस्या हामीलाई हुँदैन है त। ल, अब हामी हिसाब सुरु गरौँ है। ल, here direct हामी लेट गरौँ। Let the given points, given points कुन कुन पोइन्ट्सहरू हामीले गिभन छ? एउटा पी पोइन्ट, अर्को क्यू पोइन्ट। भनेपछि पीलाई हामी, सरी, पी भनेको के छ? एक्स कमा 0। अब पीलाई हामी x one comma y one मानौँ अनि क्यूलाई हामी x two comma y two मानौँ है त। अब दुईटा पोइन्ट्स हामीलाई गिभन भयो। दुईटा पोइन्ट सँगसँगै हामीलाई डिस्टेन्स बिट्विन पनि गिभन छ, डिस्टेन्स पनि गिभन छ। यो दुईटा पोइन्ट बिचको डिस्टेन्स पनि हामीलाई गिभन छ है। अब हामीले के पनि लेख्नु पर्यो? Distance between two points कुन कुन हो त? पी र क्यू हो कि होइन? P and Q is equal to 5 units। अब यति लामो लेखिरहनु पर्दैन क्या, Distance is equal to 5 unit मात्र लेखे पनि हुन्छ। यो between two points P and Q भनेर लेखिरहनु पर्दैन, तर यसरी लेख्यो भने अलिकति बुझ्दा भनौँ न, चेक गर्नेलाई पनि ओहो यसले त बुझ्या रहेछ भन्ने हुनसक्छ क्या। सानो सानो कुराहरूले पनि हामीले इम्प्रेस पार्नुपर्छ है त। त्यही भएर यो लेखे पनि भयो, नलेखे पनि केही फरक पर्दैन। Distance is equal to 5 units मात्रै लेखे पनि केही फरक पर्दैन है त। ल, अब हामीलाई थाहा भइसक्यो, डिस्टेन्स पनि थाहा भइसक्यो, दुईवटा पोइन्ट पनि थाहा भइसक्यो। अब डिस्टेन्स पनि थाहा छ, दुईवटा पोइन्ट पनि थाहा छ भने पनि हामीले के गर्नुपर्छ? डिस्टेन्स बिट्विनको फर्मुला चाहिँ युज गर्नै पर्छ क्या। अब डिस्टेन्स बिट्विन भन्ने टपिकमा हामीले प्रब्लम सल्भ गर्दैछौँ अनि डिस्टेन्स बिट्विनको फर्मुला युज नगरेर हुन्छ त? डिस्टेन्स बिट्विनको फर्मुला चाहिँ युज गर्नै पर्छ है। ल, भनेपछि अब के गर्ने त? अब यति कुरा गरिसके पछाडि by using distance formula we get distance formula। यहाँ के छ? पी र क्यू छ छैन? भनेपछि ल, PQ is equal to distance formula भनेको त हामीलाई थाहा छ के हो त? x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर। ल, यति कुरा हामीले लेख्यौँ। अब क्वेसनमा के छ? पिक्यू भनेको डिस्टेन्स नै हो कि होइन? हो, डिस्टेन्स के छ त हामीलाई? 5 युनिट यहाँ गिभन छ, यी 5 युनिट, यसलाई हामीले 5 मात्रै लेखौँ अहिलेलाई। अनि त्यसपछि अब एक्स टू भनेको कति हो? एक्स टू भनेको 8, एक्स टू भनेको 8 माइनस अनि एक्स वान भनेको कति? एक्स वान भनेको एक्स, एक्स वान भनेको एक्सको स्क्वायर। ल, 8 माइनस एक्सको होल स्क्वायर प्लस अब why two भनेको कति हो?
y2 भनेको यहाँ छ, y2 भनेको 3, y2 भनेको 3 माइनस अनि y1 भनेको कति हो? y1 भनेको 0, 0को square or 5 is equal to ल अनि 8 माइनस एक्स। अब यहाँनिर हामीले नम्बर र भेरिएबललाई घटाएर लेख्नु मिल्छ त? नम्बर र भेरिएबल कहिले घट्छ त? घट्दैन। भनेपछि अब हामीले यहाँ के गर्नु पर्यो? अब हामीले यहाँ फर्मुला युज गर्नु पर्यो है त। अहिलेलाई यतिकै राखौँ, यसलाई चाहिँ हामी गरिहालौँ है त। ल अब 3 माइनस 0 भनेको के हो? 3 माइनस 0 भनेको 3 हो, अनि 3को स्क्वायर भनेको 9 हो, हो कि होइन? ल अब एउटा सिम्पल यहाँ बुझ्नुपर्छ। अब हामीले यसको सिम्प्लिफाई गर्नुपर्ने छ। यसको सिम्प्लिफाई गर्नको लागि हामीले यहाँबाट रुटलाई हटाउनुपर्छ क्या। सुरुमा रुटलाई हटायो भने हाम्रो सिम्प्लिफाई एकदमै इजी हुन्छ है। त्यही भएर हाम्रो पहिलो काम अब यहाँबाट के गर्नु पर्यो त? रुटलाई हटाउनु पर्यो। यो रुटलाई यतापट्टि ल्याउँदा के हुन्छ? स्क्वायर हुन्छ कि हुँदैन? 5 स्क्वायर, अनि यहाँ रिमेनिङ के भयो अब? 8 माइनस एक्सको स्क्वायर प्लस 9, र यो भनेको 25, अनि यो प्लस 9 यतापट्टि आउँदा माइनस 9 is equal to, अब 8लाई ए एक्सलाई बी मान्यो भने ए माइनस बी भयो कि भएन? भनेपछि हामीले अब ए माइनस बी होल स्क्वायरको फर्मुला त हामीलाई थाहा छ, के हो त? A square minus 2ab plus b square हो कि होइन? अब यही फर्मुला हामीले यहाँ एप्लाई गरौँ। 8 square minus 2 into 8 into x plus x square हो कि होइन त? अनि 25 माइनस 9 भनेको कति हो? 25 माइनस 9 भनेको 16 is equal to 64 minus 16x plus x square, 16x plus x square। अब यो 16लाई पनि उतापट्टि लगाउँ। यो 16लाई पनि उतापट्टि लगाउँदा के हुन्छ त? अनि यसलाई हामी डाइरेक्ट एरेन्जिङ फर्ममा यसरी लेखौँ है त। 16 x square minus 16x plus 64, अनि यो 16लाई हामीले यतापट्टि यिनी यही टर्म्सहरूसँगै लेखेको हो क्या। भनेपछि यसलाई हामी के गर्नु मिल्छ? Minus 16 is equal to 0। Or अब हामी के लेख्न सक्छौँ? एक्स स्क्वायर माइनस 16x अनि 16x अनि plus 48 is equal to 0 है त। 48 is equal to 0। Or अब यसमा हामीले के गर्न सक्छौँ? अब यसलाई हामीले के गर्नु पर्यो त? X square minus 12 plus 4x plus 48 is equal to x। अब यो 12 प्लस 4 किन लेखेको भनेर यहाँ समस्या आइहाल्छ क्या। अब किनभने हामीलाई के चाहिएको छ? मल्टिप्लाई, यहाँ कोफिसियन्ट कति छ? एक्स स्क्वायरको कोफिसियन्ट हो, कोफिसियन्ट 1 छ नि त। भनेपछि मल्टिप्लाई गर्दाखेरि अथवा मल्टिप्लाई गर्दा 48 अनि प्लस माइनस गर्दा 16 आउनु पर्यो। मल्टिप्लाई गर्दा 48, 12 into 4 48, 12 plus 4 16 हो क्या न। यो त फ्याक्टराइजेसनको रुल हो, यो त सायद मलाई लाग्छ तपाईँहरूलाई थाहा छ है। यदि थाहा छैन भने, यो फ्याक्टराइजेसन पनि आउँदैन भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। म फ्याक्टराइजेसन सम्बन्धी पनि भिडियो बनाएर छिट्टै नै हाल्नेछु है त। ल अब 16 भनेको 12 प्लस 4 पनि हो, अनि 12 प्लस 4 भने 12 इन्टु 4 भनेको 44, 48 पनि हो। त्यही भएर मैले 16को ठाउँमा 12 प्लस 4लाई लेखेँ। यो चाहिँ फ्याक्टर निकालेको क्या हामीले, फ्याक्टराइजेसन गरेको। ल अब हामीले के गर्छौँ? अब हामीले यो एक्सले ब्राकेट खोल्छौँ। ल x square minus 12x minus 4x plus 48 is equal to 0। Or अब यो एक्सलाई हामीले के गर्नु पऱ्यो? कमन तान्नु पऱ्यो। यतापट्टि के रहन्छ? एक्स माइनस 12, अनि यताबाट 4 कमन तान्यो भने फेरि एक्स माइनस 12। अब यो एउटा टर्म छ, यो अर्को टर्म छ, यो दुईवटा टर्ममा फेरि के कमन छ? X minus 12, x minus 12, or x minus 12, x minus 4 दुइटै कमन छ है त। ल अब त्यसपछि आइदर अर गरौँ, either or, either x minus 12 is equal to 0, कि त यो 0 भयो भने यहाँ इक्वल टु 0 पनि छ है। अब यो दुईवटा टर्म्स मल्टिप्लाई हुँदा के हुन्छ अरे? इक्वल टु 0 हुन्छ अरे। भनेपछि कि त यो टर्म 0 हुनु पऱ्यो कि त यो टर्म 0 हुनु पऱ्यो नि त। 0 इन्टु समथिङ भनेको त के हो? 0 हो नि त। त्यही भएर यो दुईवटा कुरालाई मल्टिप्लाई गर्दा 0 आउनुपर्छ। यहाँ क्वेसनले चाहिँ हामीलाई त्यो भनिरहेछ। भनेपछि आइदर अर गर्नुको कारण चाहिँ के हो भने कि त यो टर्म 0 हुनुपर्छ कि त यो टर्म जिरो हुनुपर्छ। भनेपछि हामी दुइटैलाई जिरो गरेर हेरौँ एकचोटि है। Therefore x is equal to 12 or x, कि त यो टर्म जिरो हुनु पर्यो अनि जिरो आउँछ, कि त यो टर्म जिरो हुनु पर्यो अनि जिरो आउँछ नि त। भनेपछि x minus 4 is equal to 0, therefore x is equal to पनि कति आयो त? एक्स is equal to पनि 4 आयो है। अनि क्वेसनले हामीलाई के भनेको थियो त? फाइन्ड the distance between भनेको थियो नि त। हो, डिस्टेन्स बिट्विन कि त हाम्रो 12 हुँदो रहेछ कि त हाम्रो 4 हुँदो रहेछ। अब नि क्वेसनले हामीलाई त्यसपछि के भनेको छ भने यहाँ पछाडिपट्टि थोरै यहाँनिर एउटा सानो क्वेसनमा पनि यहाँ के भनेको छ भने find the value of x पनि भन्यो। भ्यालु अफ एक्स हामीले निकाल्यौँ, भ्यालु अफ एक्स हामीले के गर्यौँ? निकाल्यौँ है। अनि क्वेसनले हामीले त्यहाँ थोरै यहाँ सानो क्वेसनमा के पनि भनेको छ, and hence determine the coordinate of point P। अनि क्वेसनले के पनि भन्यो, एक्सको भ्यालु निकाले पछाडि पीको कोअर्डिनेट के हुन्छ त्यो पनि निकाल्नु भनेर भनिरहेछ। भनेपछि अब हामीले के गर्नु पर्यो, त्यो निकालेको एक्सको भ्यालुलाई एकचोटि 12 राखेर एउटा कोअर्डिनेट आउँछ, 4 राखेर अर्को कोअर्डिनेट आउँछ, र निकालिदिउँ नि त। केही गाह्रो छ त? केही पनि गाह्रो छैन। ल अब hence the coordinates of P are 12, 0। किन? किनभने एक्सको भ्यालु त दुईटा आयो नि त, त्यही भएर एकचोटि 12 राखेर गरौँ अनि अर्कोचोटि 4 राखेर देखाउँ। भनेपछि 12 अर 4 यो दुईटामा जुन पनि एउटा हुनसक्छ भनेर यसले भन्न खोजेको है त। ल एक्सको भ्यालु त हाम्रो दुईटा आयो नि त, त्यही भएर एक्सको भ्यालु दुइटै पुट गरेर यसरी देखाउनु पऱ्यो है त। पीको भ्यालु कि त यो हुनसक्छ, पीको भ्यालु कि त पोइन्ट है, सरी पोइन्ट, पीको भ्यालु पोइन्ट कि पीको पोइन्ट कि त यो हुनसक्छ, पीको पोइन्ट कि त यो हुनसक्छ भनेर भन्न खोजेको है त। ल क्वेसनले हामीलाई के के भनेको थियो, एउटा डिस्टेन्स निकाल भनेको थियो, डिस्टेन्स पनि सरी क्वेसनले हामीलाई एक्सको भ्यालु निकाल भनेको थियो, एक्सको भ्यालु पनि निकाल्यौँ, अनि कोअर्डिनेट अफ पी पनि निकाल भनेको थियो, कोअर्डिनेट अफ पी पनि निकाल्यौँ। ल यति नै, यो भिडियोमा यति नै है त। म छिटै नै फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।